रातो बत्ती क्रस गरिदिनु भयो पछाडिको।
कहाँनिर छ हेर्नुहोस् त साथीहरू, झ्याप रातो बत्ती परेको बेला स्वाट्ट काटिएछ र। ल है, आज चाहिँ पुरै यो पब्लिक गाडी भनेको सबै बन्द छ। के रहेछ त अवस्था? म चाहिँ अहिले यो बानेश्वरको यो तिन कुनेको छेउमा आइसकेँ। यहाँबाट चाहिँ यता जान नपाइने रहेछ, यतै घुम्नु पऱ्यो है त। अब यतातिरको अवस्था के रहेछ त म देखाउँछु है त। ल यहाँ हेर्दाखेरि चाहिँ पुरा बाइक मात्रै, प्राइभेट गाडीहरू मात्रै गुडिराखेको अवस्था देखिन्छ भने पब्लिक गाडी त एउटा पनि गुडेको छैन भाइ है। अब यातायात सङ्घले बन्द गरेको भन्ने कुरा चाहिँ यहाँ सुनिएको हो, साँच्चीकै बन्द गरेको जस्तो छ। ल हेर्नुहोस् है, म चाहिँ यो तिन कुनेको नजिकै आइसकेँ। अहिलेसम्म सबै हेर्ने हो भनेदेखि बाइक मात्रै देखिन्छ, बाइकको होइन। यहाँ चाहिँ बाइकको रामराज्य, बाइकको रामराज्य मात्रै देखिन्छ। के कस्तो रहेछ है उतातिर हेरौँ। अब ल यतातिर सब त्यस्तै रहेछ है। अहो तिन कुने, ल तिन कुनेबाट चाहिँ अब यता फर्कियो होइन। अब यतातिरको अवस्था के रहेछ यताको देखाउनु पऱ्यो। म फर्केँ तिन कुनेबाट। ल है त, अब म उता माइती मण्डलातिर पनि जान्छु है। यतातिरको अवस्था के रहेछ त। ल हेर्नुहोस् त, यहाँ बाइकहरूको रामराज्य, सीमा बोक्ने, अरू बेला त गाडी हुन्थ्यो मान्छे बोक्ने, पब्लिक गाडीको आज त खुलित्तै पो छ त हौ गाँठे। के हो गाँठे, कहिलेसम्म यसरी हो? आमाम, बाइक मात्रै हो। अब ट्याक्सी पनि चल्दैन भन्थ्यो गाँठे, त्यहाँ ट्याक्सी त चलिरहेको त। ट्याक्सी पनि चल्दैन भन्थ्यो, यहाँ ट्याक्सी त चलिरहेछ। के हो पारा? जस यो ट्याक्सीले चाहिँ आज मर्ने गरी कमाउने भयो। अब पब्लिक गाडीको के अरे यो नचलिसकेपछि अब राइड सेयरिङहरूले चाहिँ मौकै देखेर नै कमाउने, बाइकले कमाउने भयो, यो ट्याक्सी अगाडि गइराखेको ट्याक्सीले पनि कमाउने भयो। यसले चाहिँ भने मौका आयो, हिँड्दैछ मजाले गाँठे। अब आज चाहिँ कमाउने भयो, मौका भनेको यतिखेर भनेर उडाउँदैछ। लु हेर्नुहोस् है, मैले आजको ताजा अपडेट होइन जस्ताको तस्तो देखेर आएको छु है त। ऊ त्यहाँ पनि अर्को ट्याक्सी गुड्दै रहेछ। खास पब्लिक जति सबै बन्द भन्ने सुनेको थिएँ मैले, तर होइन रहेछ हौ गाँठे। ल हौ, पब्लिक गाडी त यहाँ त कुनै पनि एउटा पनि छैन त हौ गाँठे। अरू मान्छे के गरेर सबै राइड सेयरिङमा होला हट गरेछ। अब यो राइड सेयरिङहरूले चाहिँ पैसा बटाउनुसम्म बटाउने भयो। आइते जाउँ है, जाम त रहेछ। लु न गाँठे, सबै प्राइभेटमा रहेछ। के अरे यस्तो यो खत्तमै पार्यो त गाँठे। पठाओ, इन्डिया, टुटल के के छ होइन राइड सेयरिङहरू। यिनीहरूले चाहिँ आज मौका पाए हिजोदेखि भनौँ न, आज चाहिँ दोस्रो दिन है यो यातायात सङ्घको के भनौँ बाद आन्दोलन भनौँ कि गाडी बन्द भनौँ कि के भनौँ होइन, जे भने पनि गाडीहरूलाई चाहिँ उनीहरू ठप्प पारेका छन्। अवस्था यस्तो छ। लु अब के गर्नु, यस्तै छ। सबैलाई चाहिएको छ, आफ्नो खुसी गर्नु छ, आफूले भने जस्तो होइन भएनदेखि यसरी सबैले दुःख दिनुपर्छ। के गर्नु, नेपालको कानुन त्यस्तो छ। एउटाको मन जस्तो चित्त बुझेन भने सबै सडकमा आउने हो। आखिर दुःख त सर्वसाधारण हामी जस्तोले नै पाउने हो। के गर्नु। अस्ति यतैभरि शिक्षकहरूको आन्दोलन थियो, उताबाट घुम्नु पर्थ्यो, आज भनेको यातायात छैन। के गर्नु, दुःख पाउने हामी जस्तोलाई नै हो क्या। यसो उसो गरे यहाँ चाहिँ अब यातायात सङ्घले पब्लिक गाडी बन्द गरेर यहाँ कतिजनाको गाह्रो होला होइन, भनेर साध्य छैन।
धेरै आन्दोलन हुने ठाउँमा पनि आइसकेँ म। यताको अवस्था पनि हेरौँ है, लु त्यो हेरौँ है, यस्तो छ अवस्था होइन। यहाँ यतातिर चाहिँ आज म यतातिरको अवस्था के रहेछ भनेर यहाँलाई देखाउने आएको है, विशेष गरी अरू केही पनि होइन। लु हेर्नुहोस् है, पुरै खाली बाटो अगाडि। आज ट्याक्सी चाहिँ चलिरहेको रहेछ है मजाले होइन। यहाँ ट्याक्सी चाहिँ मजाले चलिरहेको छ। ट्याक्सीहरूको र राइड सेयरिङको चाहिँ मौका छ हौ आज। मैले त सुनेको ट्याक्सीको पनि बन्द भनेको थिएँ त होइन रहेछ। लु यहाँनिर चाहिँ के को चेकिङ हुँदो रहेछ त होइन, के को चेकिङ हो? पुरा चेकिङ भइरहेछ है। ल पुरा खाली के बाटो त है। ल यही देखाउन आएको म तपाईँहरूलाई। लु हेर्नुहोस् है होइन, आजको बाटो सार्वजनिक यातायात भनेको त यहाँ त फिटिक्कै छैन लु एकवटा पनि। बरु ट्याक्सी चाहिँ रहेछ फटाकफुटुक चलिरहेको। हेर्नुहोस् त साथीहरू, आजको भिडियो चाहिँ मैले यहाँलाई जस्ताको तस्तै होइन, हिजोदेखिको बन्द सार्वजनिक यातायातको आजको अवस्था पनि यहाँलाई मैले ताजा अपडेट गरिरहेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ है। लु मलाई चाहिँ यहाँ रोक्यो, के रहेछ त? हजुर
रातो बत्ती क्रस गरिदिनु भयो पछाडिको।
कहाँनिर छ? थिएन, पहेँलो चाहिँ हो, पहेँलो हो छ,
हेर्नु अन गर्नुभएको छ क्यामेरा, हेर्नु त, ब्याक गरेर हेर्नु।
पहेँलो जस्तो लाग्यो। ल है साथीहरू, म माइती मण्डलमा पनि आइसकेँ, यहाँ पनि छैन रहेछ के पनि, एकदम सुनसान, एकदमै राम्रो ठाउँमा आइपुग्यो। अब त्यहाँनिर चाहिँ रातो बत्ती बलेको बेला कटिहालिएछ यहाँ चाहिँ ट्राफिकले समाउनु त समायो, तर ट्राफिक एकदमै राम्रो घिउडा खालको रहेछ। यस यो उहाँ ट्राफिकलाई चाहिँ धेरै धन्यवाद दिनुपर्छ। माफ पाउन सर, गल्ती भइहाल्यो भन्दाखेरि यस माफ चाहिँ ट्राफिक साहेबले दिनुभयो है। अब यसमा चाहिँ गल्ती मेरो थियो। सुरुमा हेर्दाखेरि त्यो बत्ती त अब पहेँलो बलेको थियो, बिस्तारै अन्त आइरहेको थिएँ अगाडिको त्यो यादै भएन, रातो बत्ती बलेछ यहाँ भिडियोमा हेर्दाखेरि। ट्राफिकसँग यस उहाँ एकदमै राम्रो मान्छे रहेछ होइन, उहाँले छोडिदिनु भयो। गल्ती भएको छ, हेर्नुपर्छ, राम्रोसँग हेर्नुपर्छ, यस्तो छ, यस राम्रोसँग सम्झाउनु भयो। अब एकजना गल्तीले गर्दा त्यो रातो बत्ती बलेको बेला अर्को आएको भनेदेखि त्यहाँ ठोकिन पनि सक्थ्यो। यस ट्राफिक राम्रो भन्छु म चाहिँ। अब कुनै कुनै भिडियोमा त्यस्तो ट्राफिकहरू देखिन्छ, तर सबै ट्राफिकहरू त्यस्तो हुँदैन भन्ने कुरा पनि यस आजको ट्राफिकबाट चाहिँ सिक्यो है। यो भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि सबै ट्राफिकहरू उस्तै हुँदैनन्। अब आफू पनि हुन्छ, बिचरा दिनभरि ड्युटी गरेको हुन्छ, थाकेको हुन्छ, कति त अब गल्ती गरेपछि ठुलो कुरा गर्ने होइन, अलिक कुरा यस्तो उस्तो भनिसकेपछि कसको पनि रिस उठ्दैन, उहाँहरूको त अब ड्युटी त्यस्तै हो। ल अब त्यहाँनिर त्यस्तै भयो। अब चेकिङमा अब रातो बत्ती बलेको बेला कटियो, त्यहाँनिर फाइनमा त परेकै हो। ट्राफिक राम्रो परेको हुनाले यस छोड्नु भयो, त्यति चाहिँ खुसी लाग्यो। म जस्तो अरूले चाहिँ गल्ती नगर्नु होला। अहिले चाहिँ म बागमती आइसकेँ है, बागमतीको यो थापाथली। अब अझै पुरा बन्द छ होइन, यो बन्दको अवस्थामा यसो यतातिको अवस्था के हो भने भिडियो बनाउन आएको, झ्याप रातो बत्ती बलेको बेला स्वाट्ट काटिएछ र गल्ती गरिहाल्यो। तर ट्राफिक चाहिँ राम्रो भएको हुनाले जस उहाँले छोड्नुभयो भनौँ न, यसो सल्लाह सुझाव दिएर। अब यो कुरा त आफूले पनि बुझ्नु पर्छ। मैले रातो बत्तीमा काटेँ, म ठुलो भएँ भन्ने त होइन। अब त्यो चाहिँ अलिकति कहिलेकाहीँ चुकेर हुन्छ गल्ती, जानेर हुँदैन। उहाँले जस छोडिदिनु भयो। ल है, यतातिर चाहिँ एकदमै जाम रहेछ यार, गाह्रो छ हौ यहाँ चाहिँ।
कुपन्डोल आइपुग्यो है। कुपन्डोलमा यहाँनिर पनि खाली खाली नै छ बाटो होइन। आज चाहिँ प्राइभेटहरूको रामराज्य नै छ हौ गाँठे, जतातता पहेँलो के अरे प्राइभेट अनि ट्याक्सीहरूको पनि रामराज्य छ, राइड सेयरिङहरूको पनि। लु हेर्नुहोस् है, आज चाहिँ खास मैले यहाँलाई भिडियो देखाउनु खोजेको एउटै कुरा हो कि सार्वजनिक गाडी चाहिँ कतिको चल्दैछ, छ कि छैन, कस्तो छ अवस्था, खास त्यो देखाउनको लागि मात्रै हो, अरू के पनि होइन है त।